र त्यसमा गुरुका कैयौँ सिद्धान्तहरूलाई हामीले जस्ताका तस्तै उतार्ने कोसिस गरेका थियौँ। र अहिले यहाँहरूलाई भन्नुपर्दा मूल रूपमा हामीले नरहरिनाथ गुरुले जसो गर्नुहुन्थ्यो त्यसै गरेका थियौँ। कसैलाई पनि सहयोग मागेका थिएनौँ त्यतिखेर पनि, आज पनि तपाईँहरूसँग सहयोग माग्न आएको चाहिँ होइन, तपाईँहरूलाई निमन्त्रणा दिन मात्रै आएको। यज्ञ महायज्ञहरूमा यदि मैले तपाईँहरूसँग सहयोग मागेँ भने र तपाईँहरूले त्यो सहयोग गर्नुभयो भने त्यसको पुण्य मैले प्राप्त गर्छु, तपाईँहरूले थोरै प्राप्त गर्नुहुन्छ। तर तपाईँहरू सहभागी हुनुभयो भने तपाईँहरूले आफूले गरेको सम्पूर्ण कर्मको पुण्य प्राप्त गर्नुहुन्छ। मैले गरेको कर्मको पुण्य भगवान्ले पक्का पनि मलाई प्राप्त गराउनुहुन्छ, दिनुहुन्छ भन्ने विश्वास छ। त्यसैले त्यो अनुष्ठान एउटा यस्तो कोटिहोम महायज्ञ अहिले 29 वर्षपछि एउटा संयोग कस्तो भएको छ भने राष्ट्रगुरु योगी नरहरिनाथले यो नेपालमा जम्मा जम्मी कोटिहोम 29 वर्षसम्म मात्रै लगाउनु भयो। 29 वर्षको बिचमा 129वटा कोटिहोम यज्ञ सम्पन्न गर्नुभएको थियो भने ठिक त्यसको 29 वर्षपछि उहाँ हामीलाई छोडेर गइसकेपछि अहिले धन्नै धन्नै त्यस्तै कति भएको छ, यतिमा अहिले हामीले फेरि उहाँको सङ्कल्पको बाँकी रहेको यज्ञ अहिले हामीले परिपूर्ण गर्ने र त्यसमा विभिन्न प्रकारका दायित्व निर्वाह गर्ने भगवान्ले त्यो आशीर्वाद दिनुभयो। योगी नरहरिनाथ गुरुले हामीलाई आशीर्वाद दिनुभयो र त्यो दायित्व पुरा गर्ने क्रममा यहाँहरूका बिचमा उपस्थित हुन पाइएको हो। त्यसैले यो कोटिहोम यज्ञका बारेमा थोरै चर्चा म यहाँहरूलाई गरेर धेरै समय लिन्न। यो कोटिहोम महायज्ञ राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले दिएको तिथि अनुसार हामीले सुरु गरेको हो। आज गुरु हामीलाई छोड्नु भएको त्यो 29 वर्षभन्दा बढी भए, कति भए, र यो बिचमा 19 वर्ष कति 59 सालमा हामीलाई छोडेर जानुभयो, 69, 79, अब यति आयो अहिले धन्य 23 वर्ष, सरी माफ गर्नु होला, 23 वर्षमा 129वटा कोटिहोम यज्ञ लाउनु भएको, अहिलेको 23 वर्षमा पछि यो यज्ञ भएको हो। र मन्त्र दिने पनि राष्ट्रगुरु योगी नरहरिनाथ, स्थान दिने पनि राष्ट्रगुरु योगी नरहरिनाथ, र त्यसको मुहूर्त दिने पनि राष्ट्रगुरु योगी नरहरिनाथ।